कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरियामा नवनिर्मित कृषि हाट बजार सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। स्थानीय किसानको उत्पादनलाई बजारमै मूल्य दिई आत्मनिर्भरता अभिवृद्धि गर्ने उद्देश्यले गोदावरी नगरपालिका र जर्मन विकास सहयोग संस्था जीआईजेडको संयुक्त लगानीमा झण्डै 42 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिएको ट्रस सहितको हाट बजार नगर प्रमुख वीरेन्द्र भट्टले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा नगर प्रमुख भट्टले रिबन काटेर हाट बजार सञ्चालनको घोषणा गर्दै किसानको हितमा गरिएको यो संरचना दीर्घकालीन रूपमा प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। यो हाट बजार नगरवासी किसानहरूको उत्पादनलाई स्थानीय स्तरमै बजारीकरण गर्ने, आत्मनिर्भरता बढाउने र आर्थिक समृद्धिको मार्ग खोल्ने महत्त्वपूर्ण पाटो हो। उनले भने, बजारको पारदर्शी, व्यवस्थित र दिगो सञ्चालनमा नगरपालिकाको पूर्ण प्रतिबद्धता रहनेछ। उक्त अवसरमा नगरपालिका वडा नम्बर 11 र 12 का 29 जना कृषकलाई नगद चेक वितरण गरिएको थियो। कृषकको खेतबारीमा लगाइएको तरकारीको आधारमा 5,000 देखि 10,000 रुपियाँसम्मको सहयोग स्वरूप चेक हस्तान्तरण गरिएको हो, जसले कृषकहरूमा थप उत्साह र प्रेरणा थपेको सहभागीहरूले बताएका छन्। नगरपालिकाले हालसम्म 15,000 किसान परिचय पत्र वितरण गरिसकेको छ। ती किसानहरूले आफ्नै उत्पादन हाट बजारमा ल्याई बिचौलिया बिना नै प्रत्यक्ष रूपमा उपभोक्ताहरूलाई बिक्री वितरण गर्न सक्नेछन्। यसले उत्पादन र उपभोग बीचको दूरी घट्नुका साथै स्थानीय उपभोक्तालाई ताजा, विषादी मुक्त र सस्तो तरकारी प्राप्त हुने विश्वास गरिएको छ।
अहिले गोदावरीको किसान साथीभाइहरूलाई 15,000 कार्डहरू परिचय पत्रहरू वितरण गरेका छौँ। त्योमध्ये तपाईँहरू पनि पर्नुहुन्छ र त्यो कार्ड लिएरै तपाईँहरू यहाँ बस्नुहुने हो। र आजको दिनसम्म जे जति तपाईँहरूलाई अप्ठ्यारो भयो, कृषि ज्ञान केन्द्रले त अब जिम्मा नै लिएको छ सरकारको तर्फबाट र स्थानीय सरकारको पनि आफ्नो नगरपालिकामा रहेका किसान दाजुभाइ दिदीबहिनीलाई हेल्प गर्नुपर्छ। फलस्वरूप हामीले तपाईँलाई सिँचाइको व्यवस्थापन गरेका छौँ, बिउ बिजन दिएका छौँ र तपाईँहरूले चाहिँ प्राङ्गिक मल प्रयोग गरेर तरकारीहरू ल्याउने, तपाईँहरूको बढी उत्पादन छ भने तपाईँहरू डेली बेच्न सक्नुहुन्छ, त्यसमा पनि कुनै दुविधा छैन। यति हप्ताको यति दिन भन्ने मात्र होइन, तपाईँहरूको उत्पादन गरेको चाहिँ खेर जाने परिस्थिति छ भने तपाईँ सधैँ ल्याएर पनि बेच्न सक्नुहुन्छ, तर कार्यविधि अनुरूप रहेर जानुहोला। थोरै भए पनि अहिले चाहिँ हाम्रो नगरले किसान दाजुभाइहरूको लागि यति चाहिँ गर्न सकेका छौँ। अलि ढिलो चाहिँ भएको छ। त्यसको बारेमा हाम्रो कृषि शाखा यहाँ हुनुहुन्छ, तपाईँले केही नबुझेका कुराहरू मसँग समन्वय गर्नुहुनेछ। र कृषि शाखा प्रमुखलाई म के पनि भन्न चाहन्छु भने हाम्रो कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर हामीले के के कुराहरू प्राप्त गर्न सक्छौँ, साझेदारीमा के काम गर्न सक्छौँ किसान दाजुभाइका लागि, यो कुरामा तपाईँले कोअर्डिनेसनमा बसेर हामीसँग समन्वय गर्ने र कृषिको क्षेत्रमा कृषक किसान दाजुभाइहरूको सम्मान बढ्ने किसिमको एउटा पाटोमा हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धतासहित।
उपप्रमुख शारदा देवी रोकायाले हाट बजार मार्फत स्थानीय स्तरमा सहज रूपमा ताजा र सुरक्षित तरकारी पहुँच हुने बताएकी छन्। उनले भनिन्, अब प्रत्येक उपभोक्ता स्वस्थ जीवनशैलीतर्फ उन्मुख हुनेछन् र किसानको परिश्रमको उचित मूल्य पनि सुनिश्चित हुनेछ।
उत्पादन गर्छौँ र हामी आफ्नो मेहनत अनुसारको त्यो मूल्य पाउँदैनौँ। हामीबाट सस्तोमा किनेर लैजान्छन्, बिचमा जो व्यवसाय हुन्छन् तरकारी खरिद गरेर लगेर जान्छन् र त्यहाँ गएर बजारमा गएर उहाँले फाइदा चाहिँ उहाँले लिनुहुन्छ। हामीले आफ्नो यति पसिना बगाएर काम गर्छौँ र हामीले त्यसको मूल्य पाउँदैनौँ भन्ने कुरा उहाँले राखिसकेपछि हामीले पनि नगरपालिकामा कार्यपालिकामा मनन गऱ्यौँ र जिआइजेडका म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो जिआइजेडलाई पनि उहाँको र हाम्रो संयुक्त कार्यक्रमले यो चाहिँ आज उद्घाटन भएको यो तरकारी बेच्न लागि उहाँलाई सहज हुन्छ भनेर हामीले यो बनाएको।
कृषि ज्ञान केन्द्रका प्रमुख टेकबहादुर विष्टले किसानलाई आत्मसम्मानका साथ कृषिमा लाग्न हाट बजारले सघाउने बताएका छन्। उनले कृषि ज्ञान केन्द्रले उत्पादनसँगै बिक्रीमा सहयोग पुर्याउन साइकल, तरकारी क्यारेट र परिचय पत्र सहितको कार्ड वितरण गर्ने तयारीमा रहेको जानकारी दिएका हुन्।
कृषि ज्ञान केन्द्र किसानको एउटा अभिभावकीय संस्था भएको हुनाले र उहाँहरूको यो कृषिमा लाग्ने मान्छेहरूको शिर कसरी उँचो पार्न सकिन्छ, यसलाई कसरी एट्र्याक्टिभ बनाउन सकिन्छ, यसलाई कसरी आकर्षण बनाउन सकिन्छ भन्ने सिलसिलामा हामीले केही नीति लिएका छौँ। र सायद अबको 15-20 दिनमा यो बिहान बिहानै घरमा तरकारी लेटो तरकारी लेटो भनेर आउने दिदीबहिनीहरूका लागि तपाईँ हामी 9 बजेसम्म फेसबुक चलाएर बसेका हुन्छ, तर हाम्रो झ्यालमा चाहिँ तरकारी लेटो तरकारी लेटो भनेर आउँछन्। तीप्रतिको दृष्टिकोण मलाई लाग्छ तीप्रतिको दृष्टिकोण हाम्रो सम्मानित छैन। त्यसैले त्यस्ता किसानलाई यही आर्थिक वर्षभित्र पनि र आगामी वर्षका लागि पनि हामीले 15 लाख रुपियाँ छुट्याएका छौँ। त्यस्ता महिला कृषक दिदीबहिनीहरूलाई हरियो साइकल नेपाल सरकारबाट निःशुल्क प्राप्त, र दुईटा क्यारेट, हरियो क्यारेट र त्यस पछाडि एउटा सजिलो ढकतराजु र घाँटीमा कार्ड, त्यो कार्डमा उहाँको फोटो र त्यसमा मेरो अथवा मन्त्रालयको प्रतिनिधिको सिग्नेचर र त्यसको कार्डको पछाडि 5वटा कुरा। मैले मेरो आफूले उत्पादन गरेको तरकारी मात्रै बेच्छु र मैले बिख विषादी प्रयोग नगरेको तरकारी बेच्छु र म कृषिमै रमाउँछु, मलाई यो पेसाप्रति गर्व छ। यस्तो 5वटा कुरा लेखेको कार्ड सहित हाम्रो चाहिँ घर घरमा टोल टोलमा होम डेलिभरी।
नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 4 का सभापति बसन्त रोका ललितले चौधरी समुदायका दिदीबहिनीहरूका लागि हाट बजार ठूलो अवसर भएको उल्लेख गर्दै घरमै तरकारी बेच्दै हिँड्नुपर्ने अवस्था अन्त्य भएको बताएका छन्। उनले गोदावरी नगरपालिकाको यो प्रयासप्रति आभार व्यक्त गरेका हुन्।
उद्घाटन भएको छ। यो अत्यन्तै राम्रो काम भएको छ र यसका लागि म गोदावरी नगरपालिका परिवारलाई विशेष त नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मानव शरीरमा प्रत्यक्ष सरोकार राख्ने र प्रत्येक व्यक्तिको चुलोमा पुग्ने, भान्सामा पुग्ने यो हाम्रो तरकारी छ र यो तरकारी रेटको तलमाथि त एउटा किसिमको छ। हाम्रो यस नगरपालिकाभित्र उत्पादन गर्ने अहिले कृषक दिदीले यहाँ कुरा गर्नुभयो, हामीले मेहनत गरेर हामीले कृषि के अरे उत्पादन गर्ने, हामीले बजारीकरण नपाउने, हामीले 5 रुपियाँ किलो बेच्नुपर्ने, बिचौलियाले 100 रुपियाँमा किन्ने के अरे बेच्ने, हामीहरूभन्दा 4 गुणा 5 गुणाले फाइदा लिने, पैसा उनीहरूले कमाउने, लगानी हाम्रो जाने भन्ने कुरा आएको छ। र त्यसलाई पनि यी यस्ता कार्यक्रमले धेरै कुराहरूसम्म हदसम्म यसलाई नियन्त्रण गर्नेछ। र अब यो हाट बजार स्थापना भएको छ। यो हाट बजार स्थापना गर्नका लागि हामी यस क्षेत्रका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जनताले पनि यसमा तदारुकताका साथ यसलाई कसरी सफल बनाउन सक्छ भन्ने कुराहरूमा हामी लाग्नुपर्छ।
गोदावरी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तथा नगर प्रवक्ता गोपाल दत्त भट्टले हाट बजार स्थानीय उत्पादनको उचित मूल्य सुनिश्चित गर्ने माध्यम भएको बताएका छन्। उनले यसले कृषकको जीवनस्तर उकास्नुका साथै उपभोक्तालाई सस्तो, ताजा र विषादीमुक्त तरकारी सहज रूपमा उपलब्ध गराउने स्पष्ट गरेका हुन्। वडाध्यक्ष भट्टका अनुसार हाट बजारले स्थानीय अर्थतन्त्रलाई सबल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
कृषक दाजुभाइहरूले हाम्रो खेतबारीमा उब्जाएको तरकारी बारी त्यहाँबाट लिएर उहाँको लगानीमा जति खर्च भएको छ यहाँ ल्याउँदै गर्दा उनले आफ्नो लागेको लगानी अनुसारको रकम नपाउने र बिचौलियाहरूले त्यो अर्को ठाउँमा त्यसलाई बेचेर त्यसले बढी पैसा कमाउने अनि उपभोक्ताहरूले पनि त्यो मारमा परेर त्यो तरकारी किनेर खानुपर्ने त्यस्तो अवस्था यहाँ रहेको हुनाले यो गतिविधिलाई केही मात्रामा पनि सजिलो होस्, हाम्रो कृषक दाजुभाइहरूलाई यो काम गर्न सजिलो होस् भन्ने अवधारणाका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ।